ल सुरु गरौँ है। पहिला त नमस्कार छ तपाईँहरू सबैजनालाई र सबैलाई स्वागत छ हाम्रो म्याथ क्लासमा। हामी पढ्दैछौँ अहिले च्याप्टर 13 स्ट्याटिक्सको गर्दैछौँ र स्ट्याटिक्समा हामीले धेरैवटा क्लास गरिसक्यौँ र यहाँ म देख्दैछु, के देख्दैछु भने थोरैजना जोइनिङ छ, थोरैजनामा पनि अब इक्जाम चलिरहेछ अरे भन्दैछन् कोही कोहीले। ल अब सके जतिले जोइन गरौँ, भ्याउँ, सकाउँ होइन। र अब जसको छुट्या छ उहाँहरूले रेकर्डेड भिडियोबाट कभर गर्नुहुन्छ होला जस्तो मलाई लागेको छ है। ल अब यसमा त हामी यो स्ट्याटिक्समा हामी मिन सकायौँ, मेडियन सकायौँ र हामी कहाँ छौँ त? मोडमा छौँ। र मोडमा पनि हामीले यो बुझ्नुपर्ने कुराहरू, लेख्नुपर्ने कुराहरू लेखिसकेका छौँ है। यो बुझ्नुपर्ने कुराहरू, लेख्नुपर्ने कुराहरू हामी लेखिसकेका छौँ र हामी I think question पनि हिजो एउटा गरिसकेका छौँ। के छ? एउटा होइन, हामीले दुईटा क्वेसन गरिसकेका छौँ। यो 1 नम्बर र 2 नम्बर हो। एउटा बेसिक क्वेसन मिन, मेडियन र मोडको बारेमा रिलेसनवाला गरिसकेका छौँ। अर्को यो इन्डिभिजुअल डाटावाला टाइपलाई कन्टिन्युस डाटा बनाएर मोड निकाल्नु पर्ने कुराहरू हामी के गरिसकेका छौँ त? त्यो पनि हामीले गरिसकेका छौँ है। र अब आज हामी कति नम्बरदेखि गर्छौँ त? 3 नम्बरदेखि बिस्तारै हामी के गर्छौँ त? गर्दै जान्छौँ। ल हेरौँ। ल आज हामी कहाँ छौँ त? 3 नम्बरमा छौँ है। र यो मोड भन्ने च्याप्टर यो म्याथ बुकमा सबैभन्दा सजिलो जस्तो मलाई लाग्छ। मलाई लाग्छ भने तपाईँहरूलाई पनि सजिलै लागिरहेको होला। ल गरौँ त, के छ त? 3 नम्बरमा छौँ आज हामी। 3 नम्बरमा के भनेको छ त हेरौँ त। 3 नम्बरको क्वेसनमा के भनेको छ त? The ages of some students in a school are recorded in the table below. अब हेरौँ त, यो एउटा हामीलाई टेबल दिएको छ। जुन टेबलमा के छ त? स्टुडेन्ट्सहरूको एज भनेको कुन क्लास इन्टरभलमा कतिजना स्टुडेन्टहरू छ र त्यसको एज कति छ भन्ने कुरा यसमा हामीलाई दिएको छ। र यसमा निकाल्नु पर्ने कुराहरू के के छ हेरौँ त। जस्तै हेरौँ त, यसमा हेरौँ त, हेर्दाखेरि के छ त यहाँ क्लास इन्टरभल्सहरू हेरौँ त। यो 10 to 12 छ, यो 8 to 10 छ हो, यो 6 to 8 छ, यो 4 to 6 छ, 0 to 2 छ, 2 to 4 छ। भनेपछि हेरौँ त यो कुन क्लास इन्टरभल हो त, कुन टाइप्स अफ क्लास इन्टरभल हो त भनौँ त, कुन सिरिजमा पर्छ यो? बोल्नुहोस् है एक दुईजना।
Continuous series.
यो कन्टिन्युस नै हो, किन हो भन्नुहोस् त, बोल्नुहोस् एकजना। यो कन्टिन्युस हो भने किन कन्टिन्युस हो त हेरौँ। यो
किनभने
सर दुई दुईको ग्यापमा छ।
हो, दुई दुईको ग्यापमा छ। ग्यापमा हुने बित्तिकै त्यो कन्टिन्युस भइहाल्छ त।
तर एरेन्ज छैन सर, एरेन्ज गर्नुपर्छ।
हो, हुन त यहाँ सुन्नु है, हुन त यो कन्टिन्युसमै छ। कसरी छ भने हेरौँ त, 0 to 2, अब 0 to 2 पछि के हुनु पर्यो? 2 to something हुनु पर्यो, 2 to 4, 4 to 6, 6 to 8, 8 to 10, 10 to 12, यसरी दिएको छ। हेर्नु है, 2 to 4, 0 to 2, 2 to 4, 4 to 6 भनेपछि हुन त यो कन्टिन्युसमै छ तर एरेन्ज भएको छैन। छैन भनेपछि हेरौँ त, एरेन्ज भएको छैन र कन्टिन्युसमा छ भने यसलाई हामीले के भन्नु मिल्छ? Which series does the given data represent? ल भन्नुहोस् त, के भन्ने यसलाई त, कुन सिरिज हो त?
Continuous but disarrange.
त्यसरी डिसएरेन्ज नभने पनि हुन्छ। यो भनेको के हो त? कन्टिन्युसमै हो भनेर लेख्दा हुन्छ है। भनेपछि हेरौँ त, जुन यो हामीलाई दिएको छ नि एरेन्जले, यहाँ सुनौँ है, एरेन्ज छ कि छैन, एरेन्ज डाटा जुन दिएको छ त्यो डाटा एरेन्ज छ कि छैन त्यसले कुनै फरक पार्दैन है, त्यसले कुनै फरक पार्दैन। तर त्यो कन्टिन्युसमा छ कि छैन त्यसले फरक पार्दो रहेछ। त भनेपछि यो के हो त? The given data represents के छ त? The given data अथवा सिरिज जे लेख्दा पनि हुन्छ है, के त? Represents कुन सिरिज त? Continuous series. ल अब हेरौँ त, हामीलाई के बनाउनु भनेको छ? कन्स्ट्रक्ट अ के त continuous frequency table by arranging the data. अब हेरौँ त, यो ए नम्बरको लागि भयो है। अब हेरौँ त, बी नम्बरको लागि यो हामी यसमा मोडको कुराहरू गरेको छ। त मोडको लागि हामीलाई फ्रिक्वेन्सी चाहिन्छ कि कम्युलेटिभ फ्रिक्वेन्सी चाहिन्छ भन्नुहोस् त? मोडको लागि हामीलाई के चाहिन्छ त?
फ्रिक्वेन्सी।
फ्रिक्वेन्सी मात्रै चाहिन्छ। त यहाँ हामी के गर्न सक्छौँ त? के भनेछ? कन्स्ट्रक्ट भनेछ भने हामी के लेखिदिन्छौँ? कन्स्ट्रक्टिङ के त? अ कन्टिन्युअस फ्रिक्वेन्सी के त टेबल बाई कसरी त? एरेन्जिङ the के त डाटा। अब हेरौँ त, यसमा के के छ त? एजेस छ र यतापट्टि हामी यो नम्बर अफ स्टुडेन्ट भनेको के हो त? नम्बर अफ के त? यो नम्बर अफ स्टुडेन्ट भनेको त्यो एजभित्र कतिजना विद्यार्थी पर्छ त भनेको के हो त? फ्रिक्वेन्सी हो। ल अब हेरौँ त, हामी लेखौँ त यो कति कतिको कहानीहरू छ। अब यसमा हेरौँ त, यसलाई हामीले मिलाएर लेख्यौँ भने यो कति पहिला कति भइहाल्छ त? 0 to 2, त्यसपछि के त 2 to 4, 4 to 6, 6 to कति हो त 8, 8 to कति 10, अर्को के त 10 to 12, अझै पनि छ 10 to 12 सम्म मात्रै छ है। अब यसमा अझै हामी के गरौँ त? लेख्दै जाउँ, लेख्दै जानुस् है, त्यो सार्दै जाने, बुझ्दै जाने पनि अनि लेख्दै जाने पनि। अब हेरौँ त, अब फ्रिक्वेन्सी हेरौँ त, 0 to 4 को फ्रिक्वेन्सी कति छ त?
3।
3। त्यसपछि कति हो त? 4 2 to 4 को कति छ त?
5।
5। त्यसपछि कति छ?
4।
4
1
1
2 1।
2 1। अब हेरौँ त, हामीले फ्रिक्वेन्सी निकाल्यो, हामीलाई के भनेको छ? कन्टिन्युस फ्रिक्वेन्सी टेबल एरेन्ज गर रे। हामीले त्यो के गर्यौँ त? एरेन्ज गरिदियो। अब हेरौँ, सी नम्बरमा के भनेछ? In which class does the mode lie भनेपछि हेरौँ त, अब यसबाट हेरौँ त, हामीले यो जुन फ्रिक्वेन्सी टेबल बनायौँ नि, यहाँबाट त हामी यो मोड कुन क्लास इन्टरभलमा पर्छ अथवा मोडेल क्लास कुन हो हामी पत्ता लगाउन सक्छौँ कि सक्दैनौँ?
सक्छौँ।
ल भनौँ त, कुन हो त मोडेल क्लास कुन हो त?
2 to 4।
2 to 4 हो। भनेपछि हेरौँ त, यहाँ हामीले के लेख्न सक्छौँ त? सी नम्बरमा हामी के लेख्न सक्छौँ त? The mode lies के त? The mode lies in class के त? कुन क्लासमा पर्छ त? 2 to के त 4 मा पर्छ। किन पर्छ भन्ने कुरा त बुझ्नुभयो तपाईहरुले। मोड कहाँ पर्छ त? जसको हाईएस्ट फ्रिक्वेन्सी हुन्छ। कसको हाईएस्ट फ्रिक्वेन्सी? यसमा हेरौँ त, सबभन्दा ठुलो फ्रिक्वेन्सी 5 छ र 5 को अपोजिट क्लास इन्टरभल कति छ? 2 to 4। त्यसैले हाम्रो मोड कुन क्लासमा लाइज भयो त? 2 to 4 मा के हुन्छ त? लाइज हुन्छ। अब त्यसपछि हेरौँ, डी नम्बरमा के भनेको छ? Find the mode of the given data. अब हेरौँ त, हाम्रो मोड क्लास हेरौँ त, हाम्रो मोडेल क्लास कति आएको छ त? माथिमा 2 to 4 आएको छ।
4।
सो अब हेरौँ त, मोडेल क्लास 2 to 4 आएको छ भने यहाँबाट हामी के के लेख्न सक्छौँ त? एल कति भइहाल्छ?
2।
एल कति हुन्छ? 2 हुन्छ। त्यस्तै हेरौँ त, यल आयो भने हामीलाई यो मोड निकाल्नको लागि के के चाहिन्छ? F0, F1 र F2 चाहिन्छ। हेरौँ त, यसरी याद गर्ने है, F0, F1, F2 कुन हो भन्ने कुरा कसरी बुझ्ने त? यसरी बुझ्ने, मोडेल क्लासमा कुन पर्छ, कुन एफ पर्छ भनौँ त? मोडेल क्लासमा कुन एफ पर्छ?
F1।
F1 पर्छ। अब यल पछि हामीलाई के चाहियो त? F1 चाहियो। त हेरौँ त, हाम्रो मोडेल क्लास कुन हो त? हेरौँ त, हाम्रो यो मोडेल क्लास, हाम्रो यो के भयो त? मोडेल क्लास हो। त हेरौँ, यल भनेको के हो? Lower limit of the modal class. Modal class 2 to 4 हो भने यसको लोवर लिमिट कति भयो त? 2 भयो। त्यस्तै अझै हामीलाई यसमा के लेख्नु पर्छ त? F1, F0 र के त? F2 चाहिन्छ।
F
त F1 कुन हो त? मोडेल क्लासको फ्रिक्वेन्सी यो F1 भइहाल्छ।
5
अब हेरौँ, 0, F0 कुन त? यसको माथिको F0 हुन्छ र यसको तलको के हुन्छ त?
3
F2 हुन्छ। यति बुझ्न सक्नु पर्यो। त यहाँ लेखौँ त, यो F0 भनेको कति छ त? 3 छ। F1 भनेको कति छ त? 5 छ। एन्ड F2 भनेको कति छ त? 4 छ है। र अझै के चाहिन्छ? I भनेको कतिको फरक छ त? 2 को फरक छ।
2।
अझै केही चाहिन्छ हामीलाई?
चाहिँदैन।
ल त अब हामी के निकाल्न सक्छौँ त? मोड निकाल्न सक्छौँ। त देयरफोर के त? मोड हो M0। हेरौँ त, मोडको फर्मुला के भइहाल्छ भनौँ त? यल प्लस के हो त? यल प्लस के त? F1 minus F0 by के हुन्छ ल भन्नुहोस् त?
F1 minus F2 into I.
F1
Minus F2.
होइन होइन, तपाईँलाई थाहै छैन त।
A sorry, 2 F1 minus F0 minus F2 into I.
ल के भनौँ त, के हो? 2 के हो त? F1 है। माथि F1 छ भने यहाँ पनि F1 minus के त?
F0
F0
minus F2
minus के हो? F2 हो।
F2
into के हो त? I हो।
I.
अब हेरौँ त, यो सबै भ्याल्यु, यो सबैको भ्यालु हामीले माथि निकालेका छौँ भने हामी यो भ्यालु त हाल्न सक्छौँ नि कि सक्दैनौँ भनौँ? के छ कहानी?
सक्छ।
ल अब भन्नुहोस् त कति कति आयो? मैले यसलाई के गरेँ त, एउटा पेजमा लेखेँ है। त इक्वल टु हेरौँ त कति भयो? एल को भ्यालु कति छ त भन्नुहोस्, भ्यालु भन्नुहोस्। एल को भ्यालु कति छ?
2।
2 प्लस के भयो? F1 कति छ?
5।
5 माइनस के त?
3।
3 by 2 5 minus के त?
2 into F1 5 3 minus 4
minus 4 into के त?
into 2।
2। ल भनौँ त, 2 प्लस के भयो? 5 माइनस 3 यो 2 भयो। 5 दुना 10, 10बाट कति घट्यो? 7 घट्यो। त कति बाँकी बस्यो? 3 इन्टु 2 भनेपछि के भयो? 2 प्लस के त? 2 दुना कति? 4 बाई 3। ल गरौँ त, भाग गरौँ त, कति आयो त हेरौँ है। एकजनाको कपी मैले हेरेको थिएँ, कसको हेरेको थिएँ भने जसको हेरेको थिएँ त्यो यहाँ प्रेजेन्ट छैन। ल भनौँ त कति हुन्छ?
1.3।
हजुर हजुर,
1.3।
1 पोइन्ट के त? 3। पोइन्ट पछि एउटा डिजिट लिने, सकेसम्म दुईटा लिने, एउटा मात्रै आयो भने झन् राम्रो भ्यालु आयो, एउटा मात्रै लिने भनेपछि कति भयो त?
सर धेरै 3 छ।
यो पोइन्ट पछि दुईटा लिइदिने त कति भयो भनौँ त? 2 प्लस 1.3 भनेपछि के भयो?
2.33।
3 पोइन्ट के भयो त? 33 भयो। त देयरफोर हाम्रो मोड भन्ने कति आयो त? मोड M0 कति आयो त? 3 पोइन्ट के त? 33 आयो। ल त्यस्तै हेरौँ त, अर्को हाम्रो कति नम्बर छ त? अर्को हाम्रो कति नम्बर छ? डी नम्बर छ। अब के भनेछ? How many students are below and above the class containing the modal value. अब हेरौँ त, मोडेल भ्यालुको क्लास भन्दा कति स्टुडेन्ट्स बिलो छ रे, कति स्टुडेन्ट एभब छ रे त भनौँ त, मोडेल भ्यालु भन्दा बिलो कति छ त?
3।
3 छ।
3।
र एभब कति छ त? एभब कति छ?
8।
8 छ हो। भनेपछि यहाँ के लेख्न सकिन्छ? डी नम्बरमा हेरौँ त, के लेख्न सकिन्छ त? डी नम्बर ई नम्बर होला यो। ई नम्बरमा के लेख्न सकिन्छ त? There are के त? 3 students below and 8 students के छ त? Above. 3 students below and 8 students above the के त? Model class. Clear भयो यो?
के छ यो लेख्नु पर्ने छ के छ? ल छिटो गरिहालौँ त। के छ? अरू अरू कहाँ जानु भएको थियो? युरिसाहरू अहिले जोइन भएछ त।
सर, म पहिलेदेखि जोइन थिएँ।
अनि पोइन्ट पछि तपाईँहरूले दुईटा डिजिट मात्रै लिनु होला है। त्यो म्याथमा तपाईँ क्लास 10 सम्म त्यो धेरै डिजिट लिएर कामै छैन, पुरै डिजिट लेख्दै नलेख्ने हो। कपी पनि कस्तो देखिन्छ। अनि कपीमा अलि चिटिक्क बनाएर लेख्नु होला। कतिजनाको त होमवर्क पनि आएको छैन र। मेडियनको होमवर्क कतिजनाले पठाउनु भयो? कसैको छैन। मैले एक दुईजनाको मात्रै हेरेँ। त्यो सिमरनको पनि त्यो 6-7 पेज मात्रै छ, जुन त्यो क्लासमा सारेको कुराहरू मात्रै छ कि क्या हो त्यहाँ। अर्को तपाईँहरूको बहाना खत्रै छ। के छ यो लेखिसक्या हो? के छ भन्नुहोस्।
सर एकछिन।
छिटो लेख्नुहोस्, छिटो है। भइसक्या हो? यति टाइम त नलगाउँ।
हजुर सर, भइसक्यो।
ल यतापट्टिको पनि सार्नु पर्ने छ। के छ? यतापट्टिको पनि सार्नु पर्ने छ।
छ सर।
ल छिटो सारौँ, छिटो।
सक्यो सर।
ल ल अब अर्कोमा जाउँ है। अर्को आज हामी कति नम्बरमा अहिले पुग्यौँ त? 4 नम्बरमा पुग्यौँ। ल अब हेरौँ त, यो पनि लास्टै सजिलो छ। ल 4 नम्बरमा हेरौँ त। 4 नम्बरमा के भनेको छ त? The marks of some student in a school are recorded in the table below. केही विद्यार्थीहरूको यहाँ हेरौँ त मार्कहरू दिएको छ रे। र अब यसबाट हामीले के के निकाल्नु पर्ने कुरा यहाँ दिएको छ रे। पहिला हेरौँ त यो के छ त? मोर देन 0 हो, more than 10, more than 20, more than 30, more than 40, more than 50 हो। ल अब हेरौँ त यो more than 10, more than, more than वाला छ भने यो कुन टाइप्स अफ सिरिज हो त? भनौँ कुन हो त यो? कन्टिन्युस हो कि डिसकन्टिन्युस हो? कन्टिन्युस हो भने पनि कन्टिन्युसमा कुन कन्टिन्युस हो त? बोलौँ एकजना। खोइ त।
डिसकन्टिन्युस हो सर।
यो डिसकन्टिन्युस यसलाई भन्नु मिल्दैन है।
यहाँ सुनौँ है, यसरी यो टेबलको खासमा क्लासिफिकेसन यसरी बुझ्ने। सुनौँ, यदि डिस्कन्टिन्युस कतिखेर भन्ने त अब टेबललाई हेरौँ है, डिस्कन्टिन्युस कतिखेर भन्ने, जतिखेर करेक्सन फ्याक्टर लगाएर, करेक्सन फ्याक्टर लगाएर, जतिखेर करेक्सन फ्याक्टर लगाएर कन्टिन्युस बनाइन्छ नि टेबलहरूलाई। सुन्नु है, क्लास इन्टरभलहरूलाई जतिखेर करेक्सन फ्याक्टर लगाएर, जतिखेर करेक्सन फ्याक्टर लगाएर डिस्कन्टिन्युसलाई कन्टिन्युस बनाइन्छ नि, त्यतिखेर मात्रै के भन्ने त त्यो डिस्कन्टिन्युसमा छ। अब हेरौँ त, यसमा करेक्सन फ्याक्टर लाग्छ त?
लाग्दैन।
लाग्दैन। करेक्सन फ्याक्टर त कुन केसमा लाग्छ भन्ने कुरा त हामीले पढिसकेका छौँ। त यसमा करेक्सन फ्याक्टर लाग्दैन भने यो डिस्कन्टिन्युस हुँदैन। त भनेपछि यो कन्टिन्युसमा पनि यसलाई हामी कन्टिन्युस पनि भन्नु मिल्दैन। कन्टिन्युस सिरिज रिप्रेजेन्ट अथवा डाटा सिरिज अथवा के त यो डाटा पनि भन्नु मिल्दैन। यो कन्टिन्युसमा पनि हेरौँ त, तपाईँहरूले 9 क्लासमा पढ्नु भएको होला मोर देन सिएफ भनेर, अर्को के त लेस देन कम्युलेटिभ फ्रिक्वेन्सी भनेपछि पढ्नु भएको छ कि छैन? एउटा पढ्नु भएको होला मोर देन के त कमुलेटिभ फ्रिक्वेन्सी, अनि अर्को के पढ्नु भएको होला तपाईँहरूले लेस देन के त कमुलेटिभ। अब हेरौँ, अघि हामीले जुन डाटा पढ्यौँ नि, हेरौँ त यहाँ हामीले जुन डाटा पढ्यौँ नि, यो जसको छ त्यसकै फिक्स भ्यालु दिएको छ कि छैन? जस्तै यो यताउता, जस्तै यसमा के गरेछ यताउता गरिदिएको छ, तर 0 to 2 को फ्रिक्वेन्सी 0 to 2 मै दिएको छ, 2 to 4 को फ्रिक्वेन्सी 2 to 4 मै दिएको छ, 4 to 6 को फ्रिक्वेन्सी 4 मै को 6 मै दिएको छ। त यस्तो डाटालाई हामी कन्टिन्युस भन्नु मिल्छ, यो कन्टिन्युस भयो। त्यस्तै अर्को कुरा के त, यदि तपाईहरूलाई जस्तै हेरौँ त कन्टिन्युसमा पनि यो कुन कन्टिन्युस भयो त, कुन टाइपमा भयो त हेरौँ त, कन्टिन्युसमा पनि यो कुन types more than cumulative frequency दिएको छ, यो कसरी हेरौँ त, यो मोर देन 0 भनेको के हो त? ल एकजनाले भन्नुहोस् त, मोर देन 0 भनेको के हो त? 0 भन्दा माथि जति छ, 0 भन्दा माथि जतिसम्म छ त्यो सबै कति हो रे? 56 हो। मोर देन 10 भनेको के त? 10 भन्दा माथि जतिसम्म छ त्यो सबैलाई जोड्दा कति हो त? कति हो? 52 हो। मोर देन 20 भनेको के त? 20 भन्दा माथि जति छ, हेरौँ त, 20 भन्दा माथि जति छ त्यो सबै के हो त? 46 हो रे। यसरी भन्न खोजेको छ। त हामी हेरौँ यस्तो टाइप्स अफ सिरिजलाई हामी कुन रिप्रेजेन्टेसन भनिदिन्छौँ त? मोर देन र लेस देन। ल यहाँ सुनौँ, कन्टिन्युसमा छ र कन्टिन्युसमा पनि यदि मोर देन र लेस देन छुट्याइदिएको छ, मोर देन वाला छ अथवा लेस देन वाला छ भने तपाईँहरूले पनि त्यहाँ के लेखिदिनु होला भनेर मोर देन अथवा लेस देन लेखिदिँदा राम्रो हुन्छ है। के छ यो क्लियर भयो त यो कुरा? भनेपछि हेरौँ त, यसमा हामीले के लेख्छौँ त?
Yes sir.
सोल्युसन here एक नम्बरमा हेरौँ त, what types of series above data represented? त के लेख्ने त? The above data what types of series does, यहाँ लेखिदिउँ है, does the above data represented भनौँ त। त के लेख्ने त? The above के त डाटा अथवा के त सिरिज, सिरिज छ भने सिरिजै लेखिदिउँ न। The above series represents के छ यो? मोर देन छ कि लेस देन छ भनौँ त? यसमा के छ? मोर देन छ कि लेस देन छ?
More than.
More than.
Represents के त? मोर देन के त?
Cumulative frequency के त? The above series represents more than cumulative frequency के त? डिस्ट्रिब्युसन। ल, त्यसपछि हेरौँ त, अब यसको हामीलाई के बनाउनु भनेको छ? बी नम्बरमा के बनाउनु भनेको छ? Construct a continuous frequency table. त के लेख्ने? कन्स्ट्रक्टिङ के त? कन्स्ट्रक्टिङ अ कन्टिन्युअस के त? Frequency table. ल भनौँ त, यसको कन्टिन्युस बनाउँदाखेरि के छ? एक साइडमा मार्क्स छ जसले हामी यक्स मानिदिउँ, अर्को साइडमा के छ त? नम्बर अफ के छ? स्टुडेन्ट छ जसलाई हामी के मानिदिउँ त? एफ मानिदिउँ। मानिदिउँ होइन, त्यो छँदैछ। ल भनौँ त, अब यहाँ हेरौँ त, यो मोर देन सिएफ दिएको छ है। यो मोर देन कम्युलेटिभ फ्रिक्वेन्सी भनेको माथिदेखि के गरेको छ? तलदेखि माथिसम्म जोडेको दिएको छ। अब हेरौँ त, यो मोर देन 0 भनेको लास्ट कतिसम्म छ? हेरौँ त, मोर देन 30, मोर देन 40 भनेपछि क्लास इन्टरभल कतिको छ त? Size of the class interval कति छ?
10।
10 छ।
10 छ हो। Size of the class interval 10 छ। र हेरौँ त, यो मोर देन 50 भनेको यो 50 देखि कहाँसम्म हो त?
60सम्म।
6।
हो त हेरौँ त, मोर देन 50 भनेको 50 देखि 60, मोर देन 50 भनेको 50 देखि 60 को भ्यालु कति दिएको छ त?
6।
अब हेरौँ त, यो मोर देन 0 भनेको के त? यो मोर देन 0 भनेको के त भनौँ त? यो मोर देन 0 भनेको 0 भन्दा माथि कहाँसम्म त?
60।
60 सम्म। त 0 भन्दा माथि 60 सम्म यति छ। र मोर देन 10 भनेको के त? 10 भन्दा माथि कतिसम्म त? 60 सम्म। हेरौँ त, हामीलाई मोर देन 0 छ, मोर देन 10 छ, त हामी यो 0 टु 10 निकाल्नको लागि के गर्छौँ त भनौँ?
त्यो more than 0 minus more than.
हो, मोर देन 0, 0 भन्दा ठुलोबाट 0 के त 10 भन्दा ठुलोवाला भ्यालु घटाइदियो भने त्यो दुवैको के हुन्छ त? बिचको भ्यालु आउँछ है। भनेपछि यसलाई हामी के लेख्छौँ त भनौँ त? यो के भइहाल्छ? 0 टु ए कति कति बन्छ? एउटा 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to कति? 50, 50 टु कति बन्छ त? 60 बन्छ। ल अब लेखौँ त यसमा कहानीहरू। ल अब फ्रिक्वेन्सी भन्नुहोस् है तपाईँहरू, जुन दिएको छ नि यहाँ हेरौँ, यो दिएको छ, यो सिएफ दिएको छ, मोर देन सिएफ दिएको छ। मोर देन सिएफ भनेको तलबाट माथिसम्म जोडेर दिएको छ। भनेपछि हेरौँ त, यो 0 टु 10 कति भइहाल्छ त भन्नुहोस्? 0 टु 10 कति भइहाल्छ?
56।
4।
56 कसरी हुन्छ 0 टु 10?
54।
4 सर।
के भयो?
4 मात्रै हुन्छ।
56बाट 52 घटायो भने कति आयो त?
4।
4।
4। त्यस्तै हेरौँ त, यो 10 टु 20 कति हुन्छ? 52बाट 46 घटायो भने कति? 6 भयो। अर्को उता कति छ? मोर देन 30 कति हुन्छ?
10।
अब त्यसपछि हेरौँ त, 46 र 36 छ, त यो कति भयो? 46बाट 36 घटाउनुहोस् त, 4 6 10, यता
10।
10।
कति भयो?
20।
20।
20।
यता कति भयो?
10।
10।
6।
के भन्छ? बढी भयो त।
लास्टदेखि गर्नु होला सर।
के छ? कहाँ पुगेन?
लास्टमा।
के छ? मोर देन कति? 10, मोर देन लास्टमा यो त 6 भइगयो नि त, भएन?
भयो।
भयो।
लास्टको यो जति छ त्यो त त्यति नै हो होइन त? अब हेरौँ त, हामीलाई के के निकाल्नु भनेको छ ल भनौँ त। यो सी नम्बरमा हामीलाई के भनेको छ? Find the modal class of the data.
ल, कुन हुन्छ मोडेल क्लास भन्नुहोस् त?
30 to 40।
30 to 40 किन?
किनभने यसको फ्रिक्वेन्सी सबैभन्दा हाइएस्ट
हो, हाइएस्ट फ्रिक्वेन्सी हाम्रो के छ त? 20 छ त। मोडेल क्लास कति भइहाल्छ? The modal class of the data के त? The model class के त अफ the data is कति भइहाल्छ भनौँ त? 32 कति भइहाल्छ? 40 भइहाल्छ है। त्यस्तै हेरौँ त अर्को के छ त? त्यसपछि हेरौँ अर्को के भनेको छ? Find the mode of the above data. D नम्बरमा हेर्नुहोस् त, हामीलाई के निकाल्नु भनेको छ? मोड निकाल्न भनेको छ। निकाल्न सकिन्छ कि सकिँदैन मोड?
सकिन्छ।
ल, म तपाईँहरूलाई 3 मिनट टाइम दिएँ, बनाएर म्याथ ग्रुपमा पठाउनुहोस् त मोड निकालेर यो। ल, यो मोड मात्रै निकालेर होइन, कम्प्लिटै गरेर पठाउनुहोस् त यो। ल, अब हेरौँ त के छ यो। धेरैजनाले बनाएर पठाइसक्नु भएको छ है यो। मैले हेरेँ लगभग 99%कै ठिक छ यो। के छ यो गर्न सकिन्छ होइन अब?
सकिन्छ सर।
सकिन्छ कि तपाईँहरू गरिसक्नु भएको छ है। ल, यो छोडिदिएँ मैले। अब ल यहाँ हेरौँ है। ल, यो हेरौँ त खासमा। अब हामी यहाँ छौँ, 5 नम्बरमा छौँ, एक दुईवटा क्वेसन मात्रै छ। ल हेरौँ त के भनेको छ यो। Observe the given table and answer the following questions भनेको यो टेबललाई हेर्ने रे होइन, बुझ्ने रे। अनि त्यसपछि के गर्ने त? यहाँ जुन 4-5वटा एन्सर क्वेसन्सहरू छ नि, त्यसको एन्सर दिने रे, एन्सर लेख्ने रे यहाँ हो। ल भनौँ त खासमा यो टेबललाई हेर्दाखेरि यो टेबल हेरौँ त 60 to 62 छ, अर्को के छ 63 to 65 छ। भनेपछि हेरौँ त एक यहाँ मिसिङ छ कि छैन? 62बाट 63 छ, यो बिचमा एक ग्यापिङ छ कि छैन?
छ सर।
हो त यो भनौँ त यो सिरिज कुन हो त? कन्टिन्युस हो कि डिसकन्टिन्युस हो त?
डिसकन्टिन्युस सर।
हो त यहाँ हामी के लेख्न सक्छौँ त? 5 को के त? सोल्युसन। म जस्तो लेख्छु नि तपाईँहरू त्यस्तै लेख्ने गर्नुहोस् है। अब हेरौँ त सोल्युसन हेर भनेपछि ए नम्बरमा के छ त? Which series does the given data represents त के लेख्ने भनौँ? The given के त डाटा रिप्रेजेन्ट्स कुन सिरिज हो भनौँ त? डिसकन्टिन्युस है। यो के हो त? डिसकन्टिन्युस सिरिज। त्यसपछि हेरौँ त के भनेको छ त? अब यो डिसकन्टिन्युस हो भने सुनौँ है, यदि यो डिसकन्टिन्युस हो भने यसलाई कन्टिन्युस बनाउनको लागि के गर्नुपर्छ त? के निकाल्नु पर्छ?
Correction factor.
हो, करेक्सन फ्याक्टर निकाल्नु पर्छ। त यही भनेको छ, how can we find the correction factor for the above discontinuous data. त हेरौँ त हामीले कसरी करेक्सन फ्याक्टर, यो माथिको जुन डिसकन्टिन्युस डाटा दिएको छ नि त्यसको करेक्सन फ्याक्टर हामी कसरी निकाल्न सक्छौँ त भनौँ त? करेक्सन फ्याक्टर हामी कसरी निकाल्न सक्छौँ त यसको बोल्नुहोस्।
Lower limit of second interval minus upper limit of first interval
हो, बाई बाई 2 गरेर।
2.
यस, भेरी गुड है। त हेरौँ त करेक्सन फ्याक्टर हामीले कसरी, we can find the correction factor for the above, के लेख्ने त यहाँ? We can find the correction factor we can find the correction factor के त for the above discontinuous data by using formula. Formula कसको त? फर्मुला अफ के त? करेक्सन फ्याक्टर। That is के फर्मुला हो त करेक्सन फ्याक्टरको? करेक्सन फ्याक्टरको फर्मुला के हो भनौँ त? Lower Lower limit of second
Limit of second interval
second class
minus upper limit of first class.
minus के त? Upper limit of के त? फर्स्ट क्लास इन्टरभल बाई कति त? बाई कति भनौँ त? 2। ल त्यस्तै हेरौँ त, के भनेको छ? Arrange the given data in के त? कन्टिन्युस सिरिज बाई अप्लाइङ के त? करेक्सन फ्याक्टर भनेको हेरौँ त, जुन माथिको डाटा जुन छ नि त्यसलाई हामी कन्टिन्युस बनाउन भनेको छ हो। कन्टिन्युस के भनेको छ? Arrange the given data in continuous series by applying the correction factor भनेपछि हेरौँ त, यो अब बी नम्बरको लागि हामीलाई के भनेको छ? करेक्सन फ्याक्टर लगाएर हो, करेक्सन फ्याक्टर लगाएर यसलाई के गर्न सकिन्छ त? कन्टिन्युस सिरिज बनाउन सकिन्छ। हेरौँ त हामी यहाँ के लेख्न सक्छौँ त? धेरै ल्याङ्ग्वेज नलेख्दा पनि हुन्छ है। The given do हेरौँ त, the given के त? ग्रुप डाटा are in के छ त? Are in discontinuous series. अब हेरौँ त के छ डिस्कन्टिन्युस सिरिज, र जसलाई हामी के बनाउन सक्छौँ त? कन्टिन्युस बनाउन सक्छौँ। The given के त? Group data are in discontinuous series, के त? We can make it continuous by continuous series. गल्ती भयो है यहाँ। We can make it के त? Continuous series by applying के त? By applying correction factor. By applying के त? Correction factor. ल भनौँ त, that is हेरौँ त हाम्रो करेक्सन फ्याक्टर के भइहाल्छ त? करेक्सन फ्याक्टर के भइहाल्छ भनौँ त? Correction factor
Lower limit of second class.
यहाँ सुनौँ न, अघि यहाँ सुनौँ है, यो माथि हामीले यहाँ फर्मुला लेखिसकेका छौँ नि त, माथि यहीँ हामीले Formula लेखिसकेका छौँ भने भनौँ त केबाट के घटाउने रे?
Yes sir.
Lower limit of second class interval. Second class interval कुन हो त? हेरौँ यहाँ
63।
265 होइन हो।
हजुर।
यो 63 to 65 को लोवर लिमिट कुन हो त?
63।
63 बाट के घटाउने? Upper limit of first class interval. First class 60 कति?
60।
अप्पर कुन हुन्छ?
62।
62। त भनेपछि हेरौँ त यहाँ हामीले के लेख्न सक्छौँ त?
62।
Correction factor is equal to के त? 63 minus के त?
63 minus 62 by 2।
2 equal to के भयो? 1 by 2 equal to के त?
1 by 2। 0.5।
0.5। अब हेरौँ त, अब 0.5 आयो भने कन्टिन्युस बनाउनको लागि हामीले के गर्नुपर्छ?
0.5 घटाउँदै र जोड्दै जानुपर्छ।
कसमा केमा घटाउने त? अप्परमा हेरौँ त, लोवर लिमिटमा अप्परमा के गर्ने त?
लोवर लिमिट। लोवर लिमिटमा घटाउने, अपरमा जोड्ने।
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 लोवरमा के गर्ने त? घटाउने।
घटाउने।
अफ इच क्लास इन्टरभल होइन त, यहाँ लेखिदिने के त? We can make continuous के त? सिरिज बाई के त? बाई के त? एडिङ हो।
Yes sir.
Adding कति त?
0.5।
0.5। कहाँ त?
Lower limit.
ए लोवरमा जोड्ने हो।
ए अपरमा।
Upper limit.
अपरमा।
By adding 0.5 कहाँ त?
In upper limit.
In
Upper limit.
upper limit and के त?
सब्ट्र्याक्टिङ कति?
Subtracting 0.5।
सब्ट्र्याक्टिङ कति त? 0.5। कहाँ त? In the Lower limit of कसको त?
Lower limit.
अफ इच क्लास के त? इन्टरभल। यति बुझिएन? के छ भनौँ? यति बुझियो? क्लियर छ यो? अब हेरौँ।
हजुर सर।
हामी अब हेरौँ त, हामीले यहाँ लेखिसकेपछि प्रत्येकबाट कति घटाउनु पर्यो? 0.5 घटाउनु पर्यो र 0.5 के गर्नु पर्यो? जोड्नु पर्यो। त त्यही कुरा हामी अब यहाँ लेखिदिउँ त। भनेपछि हेरौँ त, पहिला के छ त?
सर, हजुरको भोइस आएर छैन।
हजुर, मेरो भोइस गइरहेको छैन? हेलो?
ठिकै छ सर।
Hello, hello?
हजुर सर।
ठिक छ?
हजुर।
ठिक छ सर।
अघि कट्या थियो होला। ल ल, हेरौँ त, मार्क्स यक्स छ हो। त्यसपछि के छ? नम्बर अफ स्टुडेन्ट छ कि के छ त्यहाँ? यफ छ। यफमा केही चेन्जेस हुँदैन यहाँ। ल भन्नु त, कति कति छ? 62 कति छ? हाम्रो दिएको डाटाहरू कति कति छ त?
To 60।
62 to 62 होला, 63 to 65। अर्को कति छ? 66 to
65।
को हो? 66 टु कति हो? 68 हो? बोलौँ न एकजना, के छ?
Yes sir.
त्यस्तै अब यो यसरी छ। ल भनौँ त, अब गर्दै जाउँ त। प्रत्येक हेरौँ त, यो लोवरबाट 5 घटाउनु पर्यो, 0.5 घटाउनु पर्यो र यसमा 0.5 के गर्नु पर्यो? जोड्नु पर्यो। भनेपछि के भइहाल्छ?
बढाउनु पर्यो।
59.52 कति भइहाल्छ?
55।
62.5।